चाहिँ हामीले 75को वाल लगाएको छौँ आरपी प्यानल चाहिँ।
आरपी प्यानल प्रयोग भएको छ।
अनि त्यस्तै 50 एमएमको छाना रातो कलरको मरुन कलर लगाएको छ यसमा चाहिँ।
मरुन कलर, हजुर।
अनि ढोका चाहिँ यो स्टिल डोर छ यसमा।
हाम्रो स्टिल डोर भइहाल्यो यो।
हजुर।
पहिलो त भूकम्प प्रतिरोधी हुनुपर्छ घरहरू भन्ने छ होइन। यो त अब घरमाथि चाहिँ थपेको संरचना थपेको भयो, तर अब घरहरू नै भूकम्प प्रतिरोधी बनाउन चाहिँ अब कोरिया, पहिले कोरियाबाट लिएर त यहाँ बनाइन्थ्यो भने अहिले त नेपालमै उत्पादन हुन थालेको छ सोही प्यानल होइन।
हजुर।
त्यो भएपछि किन कोरिया जाने, यहीँबाट घरै बनाउन हामीले सक्छौँ।
हजुर।
त्यो गर्दा भूकम्प प्रतिरोधी पनि हुन्छ, न्यानो पनि हुन्छ, गर्मी भएको बेला शीतल पनि हुन्छ, सुरक्षित पनि हुन्छ सबै हिसाबले। त्यो भएर यो प्यानलको घरहरू धेरै लङ टाइम पनि जान सक्छ होइन। त्यो भएर सबै हिसाबले ठिक छ भन्ने हो।
नर्मल झ्याल लगायो भने तपाईँले यसलाई फिक्स गर्नलाई यता हामीले एउटा युबार पनि राख्नुपर्छ इन्सुलेसन कभर गर्नलाई होइन।
हजुर। ए हजुर।
अनि यसको सपोर्टको लागि फेरि यहाँ हामीले स्क्वायर पाइप राख्नुपर्छ फ्रेमिङ बनाएर, त्यसपछि बल्ल टाइट हुन्छ। त्यत्तिकै राख्यो भने चाहिँ यो हल्लिन्छ क्या, हल्लिन्छ होइन।
ए ओके। हजुर।
अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले यो डाइरेक्ट जुन हुन्छ नि यो हाम्रो त्यसको पखेटा भन्छ हामीले, यसको बाहिर निस्केको हुन्छ, त्यसपछि यसमै फिक्स हुन्छ क्या चारैतिर।
हजुर। ए
को चाहिँ पैसा चाहिँ हजुरको 10,25,000 25-26 हजार कति पऱ्यो त्यस्तै पऱ्यो हजुर।
ए त्यसमा हाम्रो टाइलिङहरू पनि पर्यो।
चाहिँ नम्बर छ 9840581691।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी किर्तिपुर आइपुगेका छौँ। हामी विभिन्न ठाउँमा जाने गर्छौँ जहाँ चाहिँ हाम्रो यस्तो राम्रो राम्रो संरचनाहरू बनेको हुन्छ र यहाँ चाहिँ सानो एउटा रुफ एक्सटेन्सन भएको छ, बट एकदमै राम्रो। अब कसरी राम्रो, के राम्रो भन्ने कुरा चाहिँ यो यसको विषयमा हामी कुरा पनि गर्छौँ, त्यसपछि तपाईँलाई थाहा भइ नै हाल्छ। र हामीसँग चाहिँ हुनुहुन्छ हाम्रो मार्केटिङ अफिसर्स किरण सर, जसले चाहिँ यो रुफ एक्सटेन्सन अथवा यो तला चाहिँ थप्नु भएको छ। सो किरण सरसँगै कुरा गर्छु म। नमस्ते सर, पर बसिरहनु भएको छ किरण सर, आउनु न यतै।
नमस्ते नमस्ते।
अब हाइलाइट्स अफ the story चाहिँ यो घर बनाउने जो व्यक्ति हुनुहुन्छ उहाँ महानुभावले भनिसक्नु भएको छ कि हाइलाइट्स अफ the story चाहिँ घरै देखिनु पऱ्यो भनेर। सो पहिल्यै हामी घर देखाउँ है। किरण सर, जस्ट चिटिक्क परेको एउटा रुफ एक्सटेन्सन गर्नुभएको छ, कति स्क्वायर फिट जतिमा गर्नुभएको छ हजुरले?
हजुर हुन्छ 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 हजुर। यो लगभग तपाईँको त्यही 400देखि 450 स्क्वायर फिटको होला।
450 स्क्वायर फिटमा के के निकाल्नु भएको छ?
हजुर हजुर।
एउटा वासरुम जस्तो लाग्यो होइन?
यसमा चाहिँ अब हजुरको यता वासरुम छ होइन, यसमा चाहिँ अब यस्तो खाले टाइल लगाएको छौँ हामीले, माथिसम्मै टाइल लगाइदिएको छौँ टपमै।
हजुर, छतमा चट्ट। ए माथि पनि टाइल्स नै टाइलिङ नै गर्नुभएको रहेछ होइन?
हजुर सबै हजुर
कस्तो राम्रो, किर्तिपुरबाट टक्क हिमाल देखिने छतमा है घर को एक्सटेन्ड गरेर माथि यसरी फल सिलिङ्स पनि हामी राख्न सक्छौँ माथि मजाले होइन?
हजुर हजुर हजुर। फल सिलिङ पनि राखेको हामीले, बत्तीहरू हो यो सबै।
ओहो हो,
यसमा चाहिँ हामीले 75को वाल लगाएको छौँ आरपी प्यानल चाहिँ।
आरपी प्यानल प्रयोग भएको छ। सो
अनि त्यस्तै 50 एमएमको छाना रातो कलरको मरुन कलर लगाएको छ यसमा चाहिँ।
मरुन कलर, हजुर।
अनि ढोका चाहिँ यो स्टिल डोर छ यसमा।
हाम्रो स्टिल डोर भइहाल्यो यो।
हजुर
अलिक कस्तो हुन्छ भने कलरिङको कुरा गर्नुहुन्छ भने आरपी प्यानलसँग जब हामीले स्टिल डोर लगाउँछौँ यो कलरको it looks राम्रै कम्बिनेसन देखिन्छ होला होइन सर?
एकदम राम्रो भनौँ न, अलिकति फरक राम्रो हुन्छ। अहिले जसले पनि त्यस्तै खोज्छ क्या, एउटै किसिमको त्यति रुचाउँदैन भनौँ न, अलि लेटेस्ट अर्कै हुन्छ क्या यो चाहिँ कन्टेक्स्ट हुन्छ।
कस्तो हुन्छ भने कलरिङले पनि अट्र्याक्टिभ देखिन्छ नि त, धेरै कुराहरू पर्छन् नि त।
हजुर एकदम हो
अझ कलर चोइसेस कम्बिनेसन्स गर्दाखेरि हाम्रो अब कलर कोटिङ त एउटै टाइपको हुन्छ होइन?
हजुर
सो यो चाहिँ भित्र एक्सटेन्ड गर्नुभएको।
हजुर। अब यो चाहिँ यो हाम्रो मार्केटिङ चाहिँ सरले गर्नुभएको यसमा होइन।
हजुर हजुर,
अनि अरू चाहिँ अब यो अरू सबै कामहरू चाहिँ हामीले गरेको हो यो चाहिँ।
वालको काम सबै तपाईँहरूले नै गर्नुभएको होइन?
सबै गरेको हजुर।
जस्तो पार्केटिङ भने तलको यो पार्ट चाहिँ उहाँहरूले गर्नुभएको है।
यो मार्केटिङ मात्रै हजुर
सो अलमोस्ट माथिको चाहिँ सबै तपाईँहरूले नै गर्नुभएको।
हजुर हजुर।
सो
यसमा चाहिँ युपिभिसी हाम्रो झ्याल युज भएको छ।
एसवाई प्यानलकै झ्याल युज भएको छ।
हजुर
एसवाई प्यानलकै झ्याल युज गर्ने किन भनेर हामी धेरै नै एक्सप्लेन गरेर हुन्छौँ।
हजुर।
एकचोटि किरण सरले पनि भनिदिनुहोस् न सर, किन हामीले एसवाई प्यानलकै झ्याल प्रयोग गर्ने त?
एसआई प्यानलको झ्याल किन युज गर्छौँ भन्दाखेरि हामीले होइन, अरू नर्मल झ्याल लगायो भने तपाईँले यसलाई फिक्स गर्नलाई यता हामीले एउटा युबार पनि राख्नुपर्छ इन्सुलेसन कभर गर्नलाई होइन।
हजुर। ए हजुर,
अनि यसको सपोर्टको लागि फेरि यहाँ हामीले स्क्वायर पाइप राख्नुपर्छ फ्रेमिङ बनाएर, त्यसपछि बल्ल टाइट हुन्छ। त्यत्तिकै राख्यो भने चाहिँ यो हल्लिन्छ क्या, हल्लिन्छ होइन।
ए ओके। हजुर।
अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले यो डाइरेक्ट जुन हुन्छ नि यो हाम्रो त्यसको पखेटा भन्छ हामीले, यसको बाहिर निस्केको हुन्छ, त्यसपछि यसमै फिक्स हुन्छ क्या चारैतिर।
हजुर।
यो फिक्स भइसकेपछि अनि तपाईँको यहाँ लिकेजको समस्या नै आएन।
ए हो हो।
जस्तै हामीले त्यस्तो अब नर्मल आरसिसी घरमा युज गर्छौँ नि, त्यस्तो झ्याल युज गऱ्यो भने के हुन्छ, हामीले सिलिकनले टालेको हुन्छ चारैतिर होइन। पछि त्यो घामपानीले गर्दाखेरि बिग्रिन्छ, फेरि त्यहाँबाट सिपेजको समस्या नै आउँछ र यसरी टाइट बलियो पनि हुँदैन कि, हल्लिन्छ क्या। त्यही भएर चाहिँ हामीले यसै प्यानलको बेस्ट हुन्छ। अनि अर्को कुरा चाहिँ प्रोफाइल पनि हाम्रो ठुलो हुन्छ, अलि हेभी नै हुन्छ यो चाहिँ।
ओहो, यो यसको थिकनेस पनि अलिक ठुलो भएको भएर त्यो के
115 एमएम प्रोफाइल हुन्छ यो चाहिँ, त्यस्तो हुन्छ।
त्यसो नेपालमा युपिपिसी झ्यालमा बेस्ट झ्याल नै पर्छ कि क्या एसवाई प्यानलको के कसो होइन?
हजुर एकदम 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 हजुर हो।
मैले यसो सुनेअनुसार चाहिँ जस्तो किन एसवाई प्यानलको झ्यालै प्रयोग गर्ने भन्ने कुरा सुनेअनुसार चाहिँ त्यस्तै लाग्यो होइन सर?
हजुर हजुर
75 एमएमको भनेपछि वालमा प्रयोग भएको छ यसमा।
हजुर
माथि कति एमएम भन्नुभयो?
50 mm को रुफिङ।
50 mm को प्रयोग रुफिङ छ होइन।
हजुर हजुर
सो माथि एक्सटेन्ड गर्दाखेरि यतिको थिकनेसको प्यानल प्रयोग गरियो भने अलि मेन्टेनेन्स जुन हाम्रो फिचर छ।
टेम्परेचर मेन्टेन गर्ने होइन, साउन्ड कन्ट्रोल गर्ने जुन हाम्रो फिचर छ नि, हामी भनिरहेको हुन्छौँ नि, त्यो सबै मेन्टेन हुन्छ क्या यसमा चाहिँ।
हजुर हो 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 है।
हजुर हजुर
सो यति एक्सटेन्ड गर्नलाई जस्तो हामीलाई त एकदम चाँडो चाहिन्छ नि त, कति चिजहरू हामीले त चाँडो पनि बन्छौँ भनेको छौँ।
हजुर हजुर।
जस्तो किर्तिपुरमा बनाएको छ यो, तपाईँले कति टाइमभित्र कम्प्लिट गरिदिनु भयो किरण सर यो चाहिँ अलमोस्ट?
अब यो अब हामी बिस्तारै गरे गर्न चाहिँ होइन, लगभग अलमोस्ट भनौँ न एक महिना लाग्यो होला टाइम सबै गर्न।
ए हजुर, एक महिना लाग्यो।
हजुर
ओहो, सरलाई हेरिहाल्नुभयो उहाँले, सरसँगै कुरा गर्छु म है।
हजुर।
यो सर माइक लिन्छ है त। सो यो घर चाहिँ स्पेसली हाम्रो पत्रकार महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ गोविन्द सरले बनाउनु भएको है।
हजुर
कस्तो राम्रो एक्सटेन्ड गर्नुभएछ। इभन तपाईँको लागि बस्नको लागि इनफ स्पेस हुँदाहुँदै पनि माथि एक्सटेन्ड गर्नुभएको रहेछ।
हजुर।
विशेष के थियो होला तपाईँले यो रुम थप्नुको रिजन चाहिँ?
होइन, मैले चाहिँ छतमा खाली थियो होइन, छतमा चाहिँ एउटा रुम र एउटा बाथरुम थप्नु पर्यो भनेर एसवाई प्यानलमा मैले सम्पर्क राखेँ।
हजुर हजुर
एसवाई प्यानलको घर थुप्रै ठाउँमा बनेको मैले पहिले देखेको थिएँ होइन, नेपालको धेरै ठाउँमा।
हजुर हजुर हजुर
त्यसपछि सम्पर्क गरेर हाम्रो किरण सर आउनुभयो, उहाँले चाहिँ इस्टिमेट गरिदिनु भयो।
हजुर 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 हजुर
त्यसपछि कति टाइममा बन्छ भन्दा एक महिना भन्नुभएको थियो। पुसको 1 गतेदेखि सुरु भएको थियो, 27 गते सिद्धो, एक महिना पनि लागेन खास भन्दा होइन, 27 गते सब कम्प्लिट भयो।
लागेन। ओहो हो, हजुर हजुर
भनेपछि अहिले चाहिँ आज कति, आज त माघ भयो भनेपछि 27 गते भर्खर भर्खरै सिद्धियो यो चाहिँ कम्प्लिट
27 भर्खर भर्खर सकिया रहेछ है, भर्खर भर्खर सकिया रहेछ। यहाँ त अहिले बस्न पनि थालिसक्नु भएछ। को बस्नुहुन्छ नि यहाँ चाहिँ?
मेरो छोरा।
छोरा बस्नुहुन्छ।
हजुर हजुर
ओहो, छोरालाई मन परेको छ कि क्या प्यानलको माथि एक्सटेन्सन गरेको हो?
हजुर, हो हो हो, छोराको पनि रोजाइ हो यसै पनि।
ए छोराको पनि रोजाइ हो।
हजुर हजुर,
छोरासँग चाहिँ आज भेट भएन, हामी बाहिरतिर निस्केर कुरा गरौँ न सर है।
हुन्छ,
छोराको रुम हो यो चाहिँ, छोराको लागि यस्तो स्पेसियस। तपाईँको छोरालाई पनि यस्ता मोडर्न चिजहरू मनपर्छ जस्तो छ सर, के के भन्नुहुन्छ?
ठिक हो।
छोराको चोइसेस। अब छोरासँग चाहिँ भेट भएन, सरको विचारमा अहिले बसी चाहिँ छोरा रहनु भएको, हजुरको जो छोरा हुनुहुन्छ उहाँ बसिरहनु भएको छ। सरलाई चाहिँ कस्तो लागेको छ त एसवाई प्यानलको यो संरचना अथवा तपाईँले जुन रुम थप्नु भएको छ, वासरुम थप्नु भएको छ?
अब होइन, हामी चाहिँ अब नेपालमा भूकम्प जानुभन्दा पहिले त त्यस्तो सामान्य थियो, मान्छेले घरहरू कसरी बनाउने, के बनाउने, कस्तो त्यति धेरै अध्ययन गर्दैन थिए होइन।
हो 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 हो।
भूकम्प गइसकेपछि पहिलो त भूकम्प प्रतिरोधी हुनुपर्छ घरहरू भन्ने छ होइन। यो त अब घरमाथि चाहिँ थपेको संरचना थपेको भयो, तर अब घरहरू नै भूकम्प प्रतिरोधी बनाउन चाहिँ अब कोरिया, पहिले कोरियाबाट लिएर त यहाँ बनाइन्थ्यो भने अहिले त नेपालमै उत्पादन हुन थालेको छ सोही प्यानल होइन।
हजुर
त्यो भएपछि किन कोरिया जाने, यहीँबाट घरै बनाउन हामीले सक्छौँ।
हजुर
त्यो गर्दा भूकम्प प्रतिरोधी पनि हुन्छ, न्यानो पनि हुन्छ, गर्मी भएको बेला शीतल पनि हुन्छ, सुरक्षित पनि हुन्छ, सबै हिसाबले। त्यो भएर यो प्यानलको घरहरू धेरै लङ टाइम पनि जान सक्छ होइन। त्यो भएर सबै हिसाबले ठिक छ भन्ने हो।
तपाईँको धारणा चाहिँ।
हजुर हजुर,
अब छोरा बस्दै गर्दा छोराको रिभ्यू के छ, छोरा के भन्नुहुन्छ, प्यानलको घर कस्तो लाग्यो भन्नुहुन्छ बुवा भनेर भन्नुहुन्छ उहाँले?
ठिकै छ, छोराको ठिकै छ, छोरासित यहाँहरूले बुझ्दा पनि हुन्छ।
म त छोरा भेट्नै पाइनँ, छोरा हुनुहुन्न जस्तो छ आज होइन।
हजुर हजुर हजुर,
अब उहाँ बसिराख्नु भएको भएर उहाँलाई नै सोध्न पाए भने झनै राम्रो हुन्थ्यो।
हजुर, ठिकै छ, होइन ठिकै छ, हेरौँ अब बनाएको छ, अब हेरौँ न।
त्यही पनि यसो बुवा छोराको कुरा हुँदाखेरि के भन्नुहुन्छ? ए हो, अब बसी पनि थालिसक्नु भएको रहेछ, त्यो हिसाबले राम्रै लाग्यो।
हजुर हजुर हजुर, खुसी त मलाई के लाग्यो भने किरण सरले जुन भन्नुभएको थियो एक महिनामा हामी बनाउँछौँ सबै गर्छौँ भनेर भन्नुभएको थियो, सम्पूर्ण जिम्मा उहाँहरूले ल्याउनु भयो कि केही हामीले खोज्न केही गर्न परेन होइन।
परेन।
प्यानल जोड्ने मात्रै होइन होइन, टाइलहरू लाउने छ, टोयलेटका सामानहरूदेखि ल्याएर सबै सिलिङहरू, इलेक्ट्रिकहरू होइन, यी सबै गाह्रो हुन्छ नि त हामीलाई खोज्न।
ओहो ओहो ओहो
त्यो भएर सबै जिम्मा लिएर एक महिनाभित्रै तयार पारिदिनु भने यो चाहिँ एकदम चाहिँ राम्रो हो।
है। त्यसो भए तपाईँलाई मेन मन परेको चाहिँ चाँडो बनेर पनि तपाईँलाई खुसी लागेको छ जे होस् है।
हजुर हजुर हजुर
र हामीलाई चाहिँ यो कुरामा पनि खुसी लाग्यो कि बन्ने बित्तिकै हजुरको जो हुनुहुन्छ छोरा उहाँ बसिसक्नु भएछ, त्यो कुरा खुसी लाग्यो कि मलाई चाहिँ मेन कुरा। अब यो त तपाईँको बाँकी स्पेसमा बनाउनु भएको हो नि त, बस्नको लागि त तपाईँहरूसँग इनफ स्पेस छ नि त तल, तर पनि एसओए प्यानलको बनिसकेपछि चट्ट माथि बस्नु भएको कुरा चाहिँ मलाई एकदम मन पऱ्यो सर, एकदम राम्रो लाग्यो।
हजुर, हो हो, हजुर हजुर हजुर,
धेरै धेरै धन्यवाद एसओए प्यानललाई रोज्नु भएकोमा र मन पराइदिनु भएकोमा पनि है त सर।
हुन्छ हुन्छ, धन्यवाद, हुन्छ, धन्यवाद। हस्।
हस्, सो किरण सरसँग चाहिँ म कुरा कन्टिन्यू गर्न चाहन्छु। सर अलिक माइक पनि दिनु पऱ्यो। सो किरण सर, अनि के हो यस्तो राम्रो तारिफ सुन्छु, 27 दिनमै कम्प्लिट गरिदिनु भयो, एक महिनै नभनी 3-4 दिन त चाँडै भएछ त।
हजुर। यस्तो म्याम हामीले गरि नै रहेको छौँ यस्तो। अब हामीसँग अहिले धेरै साइडहरू छन्, नत्र भने हामी चाँडो गर्नुपर्ने अझै पनि होइन, अझै चाँडो गर्नुपर्ने हो, अझै ढिलो भएको थियो चाहिँ।
हजुर, ओहो, सिजनको कुराले गर्दाखेरि अलिअलि
हजुर हजुर, अहिले चाहिँ अब कन्स्ट्रक्सन फेज भएको कारणले गर्दाखेरि चाहिँ अलि ढिलो भएको हो।
जस्तो यसरी हामीले रुफ एक्सटेन्सन गर्न चाह्यौँ भने पनि मजाले गर्न सकिन्छ होइन, जुन चाहिँ हामीले किर्तिपुरमा गरिरहेछौँ।
हजुर हजुर, एकदम एकदमै सकिन्छ।
सो किरण सर, अब आफ्टर अल सबैजनाले कस्टै सोधिहाल्नुहुन्छ है, अब जति कुरा गरे पनि हामीले यस्तो यस्तो फिचर भन्दै गर्दाखेरि मलाई यसको पैसा कति पऱ्यो भनेर सोध्नुहुन्छ।
हजुर हजुर हजुर।
किरण सरले भनिदिनु पऱ्यो पैसा कति पऱ्यो। सर हाँस्दै हुनुहुन्छ, उता गोविन्द सर हाँस्दै हुनुहुन्छ।
यसको चाहिँ पैसा चाहिँ हजुरको 10,25,000, 25-26 हजार कति पऱ्यो हो, त्यस्तै पऱ्यो हजुर।
ए, त्यसमा हाम्रो टाइलिङहरू पनि पर्यो, प्लम्बिङहरू पनि पर्यो, सबै फिनिसिङ पर्यो होइन?
सबै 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 यसमा पार्केटिङ बाहेकको अरू सबै पऱ्यो।
ए, पार्केटिङ चाहिँ सरहरूले जस्तो अघि तपाईँले एक्सप्लेन गर्नुभयो सबै गर्नुभयो होइन?
उहाँहरूले हजुर हजुर हजुर, भित्रको पार्केटिङ बाहेक अरू सबै हामीले गरिदियो।
एकदम चाँडै यो टाइलिङको कामहरू पनि सबै भयो है, अलमोस्ट सबै नै भयो।
हजुर, सबै सबै।
यहाँसम्म प्यानल पनि आइपुग्यो र किर्तिपुरमा यति राम्रो एउटा रुफ एक्सटेन्सन गरेर एउटा रुम निकालियो। रुम कति बाई कतिको छ सर हाम्रो?
हजुर, लगभग अराउन्ड तपाईँको यो लगभग 400देखि 450 स्क्वायरको छ।
ठुलो छ है यो।
त्यसमा चाहिँ लगभग 8 बाई 6को टोइलेट छ हाम्रो। अनि यो लगभग 4 बाई 5को बरन्डा होला, त्यसपछि अरू सबै स्पेस रुमकै हो।
यो बरन्डा निकालेको पनि कस्तो राम्रो ऊ लाग्यो क्या मलाई, किनकि
हजुर, होइन पहिले सरले भन्नुभएको थियो वासिङ मेसिन पनि राख्छु भन्नुभएको थियो,
हजुर, ए यहाँ वासिङ मसिन राख्नलाई स्पेस निकाल्नु भएको सरले।
त्यो भन्नुभयो। फेरि अब अहिले तलै स्पेस छ अरे, यस्तै राम्रो देखिनु भयो, देखिएको छ अरे, त्यही भएर अहिले नराख्नु भएको।
अब यहाँ यसो प्लान्टहरू राख्नुहुन्छ होला सरले, जहाँसम्म मलाई लाग्छ। मैले आइडिया दिएँ हो सरलाई।
प्लान्टहरू सुर्याकहरू अब यतातिर त्यो पनि राख्न मिल्छ।
ओहो हो, ल ठिक छ। उहाँको छोरासँग त भेट भएन, मलाई त उहाँसँग भेट्न भन्थ्यो कि, किनकि उहाँ बसिराख्नु भएको रहेछ नि त, त्यो हिसाबले।
हजुर,
अलमोस्ट कति जति पऱ्यो होला त हाम्रो यहाँ त्यो भने 32 के अरे
सबै गरेर 10,26,000। हजुर,
10,26,000 जति पऱ्यो। 26,000 पनि भनिदिनु भयो है सरले, फेरि यहाँनिर 26,000 पनि जोडिदिनु भएको छ, किनकि हामीलाई चाहिँ लास्टमा गएर बजेटकै कुरा आउँछ, जब कि हामीले प्यानलको जतिसुकै फिचरहरूको एक्सप्लेन गर्दै गर्दाखेरि पनि सोध्ने भनेको अथवा बुझ्ने भनेको तल कति पऱ्यो होला यो घरलाई भनेर सोध्नुहुन्छ।
हजुर हो हो एकदमै। हजुर हजुर हजुर
सो 10,32,000मा भएको रुफ एक्सटेन्सन हो।
हजुर
यसमा अलिक कस्ट किन बढी लाग्यो भन्नुहुन्छ भने अब यहाँ फिनिसिङ त ओभरअल सबै नै भएको छ, यसमा युज भएको यो प्यानलको थिकनेस पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ होइन, जुन चाहिँ 75 mm को 25, अनि त्यसपछि 75 mm को माथि फेरि 50 mm को भयो।
हजुर हजुर हजुर, एकदमै हो, 75को छ, 50 एमको रुफिङ छ यसमा। हजुर
सो रुफमा प्रयोग हुने हाम्रो प्यानलले गर्दाखेरि अथवा प्यानलको टाइप्सहरूले गर्दाखेरि पनि हाम्रो कस्टमा डिफ्रेन्सेस हुन जान्छ। अनि टाइलिङहरू कुन ब्रान्ड प्रयोग गरिएको छ होइन, प्लम्बिङहरू के प्रयोग गरिएको छ, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ कस्टको डिफ्रेन्स हुन्छ होइन।
हजुर हजुर हजुर।
सो यस्तै संरचना तपाईँहरूलाई पनि बनाउनु छ, रुफ एक्सटेन्सन गर्न मिल्छ कि मिल्दैन, अब के के कारणले हामी रुफ एक्सटेन्सन गर्न सक्छौँ सर, यति भनिदिनु होला।
अब कारण भनेको के छ भन्दाखेरि एउटा हाम्रो पुरानो घरहरू हुन्छ नि, जसले अब तपाईँको आरसिसी थप्छु भने पनि लोड धान्दैन होइन, त्यस्तो ठाउँमा भयो एउटा त। अर्को कुरा हाम्रो चाँडो बनाउनु पऱ्यो भने चाहिँ त्यस्तो ठाउँमा बनाउन मिल्ने भयो। अनि अर्को कुरा चाहिँ तपाईँको जहाँ ट्रान्सपोर्टेसन धेरै महँगो हुन्छ नि, त्यस्तो ठाउँमा बनाउन मिल्ने भयो होइन। त्यसपछि अब अर्को कुरा चाहिँ नेपाल हाम्रो अर्थक्वेकको एकदम जोखिममा छ होइन, एकदम भनौँ न टिबेटन प्लेट र त्यो युरोपियन प्लेट भनौँ इन्डियन प्लेट दुइटै ठोक्किरहेको छ दिनका दिन, हाम्रो भनौँ न हल्लिरहेको हुन्छ होइन।
हजुर।
त्यही भएर त्यसको लागि रिस्क छ, त्यसको लागि पनि हाम्रो लाइट वेट भएको कारणले गर्दाखेरि सेफ छ। धेरै छ यसको विशेषताहरू चाहिँ फेरि।
ओहो हो, अब तलबाट यत्रो माथि 4-5 तला माथि ल्याउँदै गर्दाखेरि प्यानल आउँदै गर्दाखेरि तल फोहोर हुने भएन, अरू अरू घर बनाउँदाखेरि कति फोहोर हुन्छ होला घर, समय पनि लाग्यो, अस्तव्यस्त त डेफिनेटली हुन्छ नि होइन।
हो, घर चाहिँ अस्तव्यस्त हुने भएन तपाईँको होइन। अरू सिमेन्टको घर बनायो भने, आरसिसी घर बनायो भने चाहिँ एकदमै फोहोर हुन्छ क्या। यो चाहिँ तपाईँको बोर्डहरू वरिपरि स्पेस कहाँ छ खुल्ला ठाउँ, त्यहाँबाट तानेर माथि ल्याउँदा नि मिल्छ।
है
त्यसरी गर्दाखेरि सजिलै बन्छ यो।
धेरै कारणले गर्दाखेरि चाहिँ हामीले एसवाई प्यानल चुज गर्न सक्छौँ रुफ एक्सटेन्सनको लागि पनि।
हजुर
र यस्तै संरचना अथवा रुफ एक्सटेन्सन घरै बनाउनु छ, प्यानलकै बनाउनु छ, प्यानल मन परिरहेछ, रिसर्च गरिरहनु भएको छ भने ढिला चाहिँ गर्नु भएन, तपाईँको सपनाको घर एसवाई प्यानलले बनाइदिइहाल्छ। र यसको लागि चाहिँ हाम्रो किरण सरले पनि बनाइदिनुहुन्छ।
हजुर,
किरण सरको फोन नम्बरमा तपाईँले कन्ट्याक्ट गर्दा पनि हुन्छ। सर तपाईँको कन्ट्याक्ट नम्बर प्लिज।
मेरो चाहिँ नम्बर छ 9840581691, 9840581691, 9851350895, 9851350895। यो दुईवटा नम्बरमा तपाईँले भाइबर, इमो, अनि WhatsApp अनि फोन जे पनि म्यासेज, टेक्स्ट म्यासेज पनि गर्न मिल्छ, यसमा चाहिँ गर्न सक्नुहुन्छ।
मा तपाईँले WhatsApp. अनि मजाले कोटेसनहरू लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, तपाईँको साइट भिजिट गराउन सक्नुहुन्छ।
हजुर
किरण सर तपाईँको सेवामा एनी टाइम तत्पर हुनुहुन्छ, सम्पर्क गर्नुहोला।
हजुर,
हस् किरण सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याम।
हस्। Yes, my panel.